सधैँ हाँसी र खुसी बस्ने मेरी उनी आज यसरी किन रुँदैछिन्?
आज त
खासमा कुरा चाहिँ यस्तो हो guys. All right guys, welcome back to my mini vlog. I hope हजुर सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु।
अनि
आजको मेरो डे 36 मिनी भ्लगमा हजुरहरू सबैजनालाई मनैदेखि स्वागत गर्दै आजको बिहानीलाई सुरुवात गर्दैछु।
छु।
साथीहरू, बिहान उठेर सदा अझै फ्रेस भएर खानामा साग र दाल पाकेको रहेछ अनि त्यही पाकेको साग र दाललाई मजाले खाएर लागे म मेरो अफिस यानि कि मेरो सैलुनतिर।
बिहानीको र
पसल पुगेर मात्रै के बस्न पाएको थिएँ, त्यतिकैमा मेरो एकजना प्यारो ईश्वर भाइ आएर दाइ हेयरकट हान्नु पर्यो भनेर भनिहाल्नु भयो।
त्यत्तिकै त्यस
त्यसपछि भाइले भने जस्तै उहाँको हेयरकट गरिसकेपछि भाइको चाहिँ कान छेड्नु रहेछ क्यारे, त्यही भएर तल आएर कान पनि छेडिसकेपछि भाइ चाहिँ लाग्यो आफ्नो घरतिर।
अनि छि छेड्यो।
अनि मेरो चाहिँ पसलमा मान्छे आएको भएर म पनि लागेँ मेरो काम। पसलमा आउनुभएको मान्छे चाहिँ अरू कोही नभएर मेरो प्यारो भाइ झ्यार्रे र मेरो एकजना प्यारो साथी उमे पो आएको रहेछ त।
पसतिर रे त्यस
त्यसपछि दुईजनाकै डिमान्ड अनुसार उहाँहरूलाई पनि उहाँहरूले चाहे जस्तै कट दिएर मात्रै के पाएको थिएँ, त्यत्तिकैमा झ्यार्रे भाइले फेरि उमेको वाला भिडियो पो बनाउँदै थियो त।
सक्न एनिवेज
एनिवेज उहाँहरूको काम भ्याएर पनि उहाँहरूलाई बिदाई गरे।
र
त्यो काम सकिने बित्तिकै फेरि अर्को एकजना टिकटक फ्यामिली आउनुभएको रहेछ अनि उहाँलाई चाहिँ उहाँले भने जस्तै हेयरकट दिएर बनाएर उहाँलाई पनि सम्मानपूर्वक मेरो पसलबाट बिदाई गरे।
खुसी त्यस
त्यसपछि त अरू पनि धेरैजनाको काम गरेर सकिसकेपछि त मलाई भोक लाग्न पनि थाल्यो, त्यही भएर पसल गएर एक हाफ चाउमिन ल्याएर बाइट भनेर गुवाममा खाँदा त मिठो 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 नहुने कुरै भएन।
त्यही फर्स्ट
अनि गुवाम गुवाम गम्की गुवाम चाउमिन खाएर पनि सकियो।
अनि
खाजा खाएर सकिसकेपछि अरू पनि 3-4 जना क्लाइन्ट आउनुभएको थियो, उहाँहरूलाई पनि उहाँहरूले भने जस्तै हेयरकट हानेर कामहरू सबै भ्याएर घर गएको त साली आएकी रहेछिन्।
खायो अनि काम
त्यसपछि सालीसँग एकछिन गफ गर्दै मात्रै थिएँ, मलाई त हल्का गरिम भएको जस्तो लाग्यो।
मलाई
अनि यहाँ भित्र बसेर गरिम भएको छ साली, जम बाहिर गएर गफ गरौँला भनेर बाहिर मात्रै गएको थिएँ।
अनि
बाहिर गएर यसो हेर्छु त मेरी उनीको पुरा नङ काट्न बोलाउँछिन् त।
बाहिर राति
राति राति किन नङ काट्न लाएको भनेर भनेको त अस्ति टिकटक बनाउन लाएको थिएँ, लडेर नङै उक्केको छ भनेर पो भन्छिन्। अनि त्यो उक्केको नङले चाहिँ उनलाई काम गर्दाखेरि कपडा लाउँदाखेरि छुन्निने रहेछ क्यारे, भएर पो आज राति राति भए पनि नङ काट्दै रहेछिन् त।
त्यही
अब त्यो नङ काट्दाखेरि त अलिअलि अभियसली दुख्ने त भइहाल्यो, त्यही दुखेको कारणले गर्दाखेरि चाहिँ मेरी उनी यसरी रुँदैछिन् है त।
त त्यही त्यस
त्यसपछि फाइनली उनको नङ काटेर पनि भ्याइयो र यता हाम्रो खाना खाने बेला पनि भयो।
र अनि
अनि आज खाना खाने बेलामा चाहिँ सबैजना एकै ठाउँ बसेर खाना खान पाउँदा त एकदमै धेरै रमाइलो भएको थियो।
एक त्यस
त्यसपछि खाना पनि मुसेर साली र भेना चेस गरेर खाना खाँदा त मिठो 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 नहुने कुरै भएन।
गरेर
यति भन्दै आजलाई यति नै होप गर्छु हजुरलाई मेरो भिडियो मन पर्यो होला।
यति यदि
भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला।
म
भेट्नेछु हजुरलाई भोलिको ब्रान्ड न्यू मिनी भ्लगमा, त्यतिन्जेलको लागि बाई बाई।